साथीहरू, आजको भिडियो फोटोसप सिकाइको भाग 4 को भिडियो रहेको छ। हामीले यो भन्दा अगाडि भाग 1, 2, 3 अलरेडी तपाईलाई च्यानलमा अपलोड गरिसकेका छौँ। तपाईले ती भिडियोहरू पनि हेर्नुहोला। आजको भिडियो हामी भाग 4 सँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीले यो भन्दा अगाडि भाग 3 मा चाहिँ यो लेयरसँग सम्बन्धित कुराहरू सिकेका थियौँ भने आज भाग 4 मा चाहिँ हामी यहाँनिरबाट तपाईले यता साइड हाम्रो लेफ्ट साइडमा हेर्नुभयो भने एउटा यहाँनिरबाट विभिन्न टुल्स जस्तो marquee, rectangular marquee tool, elliptical marquee tool, single row marquee tool, single column marquee tool र यतापट्टि साइडमा हेर्नुहुन्छ भने मुभ टुल। यी टुल्सको बारेमा हामी एकदमै डिटेल्समा कुराकानी गर्नेछौँ। हामीले योभन्दा अगाडि पनि भनिसकेका छौँ कि हामीलाई काम गर्दै जाने क्रममा, फोटोसपमा काम गर्दै जाने क्रममा यो टुलसँग यतापट्टि साइडको लेयरको कम्बिनेसन गर्न हामीले जान्नुपर्छ। हामीले बेसिक तय सामान्यतया त यो लेयर्सको बारेमा योभन्दा अगाडिको भिडियोमा कुराकानी गरेका थियौँ है, तर कतिपय साथीहरूलाई त्यहाँनिरबाट पनि क्लियर हुँदैन, त्यो मलाई थाहा छ। किन भन्दा तपाईँहरू नयाँ हुनुहुन्छ अथवा तपाईँलाई फोटोसपको बारेमा पूर्ण रूपमा जानकारी छैन। त्यस कारणले गर्दाखेरि मलाई पनि थाहा हुन्छ नि त, म पनि त बेसिक लेभलबाट सिक्दै गएको दिन थियो कुनै पनि, त्यो बेला मलाई फोटोसप सुरुमा सिक्न निकै मुस्किल परेको थियो। त्यस कारणले गर्दाखेरि म तपाईहरूको समस्या बुझ्छु। त्यस कारणले आज पनि हामी यही लेयरसँग सम्बन्धित यो टुल्सको कनेक्सन गरेर भिडियोलाई अगाडि बढाउनेछौँ। त्यस कारणले गर्दाखेरि हामी लाग्छौँ आजको मुख्य विषयवस्तुतिर। तपाईले यहाँनिरबाट यता लेफ्ट साइडमा हेर्नुभयो भने एउटा मुभ टुल देख्न सक्नुहुन्छ है। माउसले यहाँनिरबाट मैले त्यो माउस त्यहाँ लगेर राख्ने बित्तिकै मेरो के गरिदिन्छ, त्यसले मुभ टुल भनेर नाम दिन्छ। फोटोसपमा तपाईलाई एउटा फाइदा के छ भने जस्तो यहाँनिरबाट त धेरै टुल्स, धेरै प्रकारका टुल्सहरू रहेका छन्। यी सबै टुल्सको हामीले एकै पटकमा नाम याद गरेर सक्दैनौँ। त्यस कारणले गर्दा जस्तो तपाईँलाई कुनै पनि टुल्सको नाम थाहा भएन भने चाहिँ तपाईँलाई कुन टुल्सको नाम थाहा भएन त्यसमा लगेर एकचोटि माउस राखिदिइरहनु भयो भने तपाईँलाई त्यहीँनिर भनिदिन्छ कि फोटोसपको सिस्टमले नै भनिदिन्छ कि यो रहेछ हाम्रो रेक्ट्याङ्गुलर मार्क्यू टुल, त्यसले नाम के दिन्छ हेर्नु है त। एकैछिन हामी होल्ड गरेर राखौँ। जस्तो यहाँनिरबाट म त्यसलाई त्यहाँ लगेर राख्ने बित्तिकै रेक्ट्याङ्गुलर मार्क्यू टुल भनेर त्यसले नाम दियो। जस्तो मलाई यहाँ तलको एउटा टुल्सको नाम थाहा भएन, जस्तो यहाँनिरबाट यो पेन जस्तो छ नि यसको नाम थाहा भएन, त्यहाँ लगेर मैले माउस राख्थेँ भने पेन टुल भनेर त्यसले नाम दिएको छ। यो माउसको कर्सर ठुलो भएकोले यहाँ छोपिएको छ है। यहाँनिरबाट मैले यो लगेँ भने ल्यासो टुल भनेर त्यसले नाम दिन्छ के, ल्यासो टुल भनेर त्यसले नाम दिन्छ। त्यहाँनिरबाट नाम दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो यहाँ ल्यायो भने टेक्स्ट टुल भनेर नाम दिन्छ हैन, होरिजेन्टल टाइप टुल, त्यसपछि यहाँनिरबाट विभिन्न टाइपको भर्टिकल टेक्स्ट होइन, टेक्स्टको पनि प्रकार हुन्छन्। जस यो टेक्स्ट टुल हो, यसरी नाम दिन्छ र तपाईँले सजिलैसँगले त्यो टुल्सको नाम तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब के बुझ्नु पर्यो भने जस्तो यहाँनिरबाट यो मुभ टुल छ, यो मुभ टुलले के काम गर्छ भने जस्तो यहाँनिरबाट अगाडिको भिडियोमा चाहिँ मैले तपाईँलाई सरस्वती बनाइदिएको थिएँ भने जस्तो अब यो जुन एउटा बक्सा बनाएको छु नि मैले, यो बक्सालाई मैले यता सार्न पनि सक्छु, यता सार्न पनि सक्छु होइन, तल ल्याउन पनि सक्छु, माथि लान पनि सक्छु हो। सबै काम मैले सजिलैसँगले गर्न सक्छु। यो बक्सालाई मैले जस्तो चाहन्छु, मैले ठुलो बनाउन चाहन्छु, सानो बनाउन चाहन्छु, दायाँ बायाँ कता बढाउन घटाउन के गर्न चाहन्छु, सबै काम के गर्न सक्छु यो मुभ टुलको माध्यमबाट। भनिसकेपछि मुभ टुलको काम के हो भने कुनै पनि सब्जेक्टलाई एक ठाउँबाट अर्को ठाउँसम्म बोकेर लाने हो। मैले के भने मुभ टुलको काम भनेको कुनै पनि सब्जेक्टलाई एक ठाउँबाट अर्को ठाउँसम्म बोकेर लग्ने काम गर्छ मुभ टुलले। जस्तो म तपाईँलाई देखाउन चाहन्छु, यो मेरो कम्प्युटर लेखेको एउटा टेक्स्ट छ। यो टेक्स्टलाई म यहाँ तल लास्टमा नभएर यो फर्स्टमा लगेर राख्न चाहन्छु भने मेरो कम्प्युटरमा क्लिक गर्छु। यहाँनिरबाट जुन लेखेको मेरो कम्प्युटर छ यसमा क्लिक गर्छु। यतापट्टि साइडमा मेरो लेयर सिलेक्सन अटोमेटिक हुन्छ। त्यसपछि यसलाई म सरर माउसको लेफ्ट थिचिराखेर माथि लगेर राख्न सक्छु। मुभ टुलले यो काम गर्यो साथीहरू है। अब योभन्दा अगाडि के गर्यौँ हामीले, यो बक्सा सरर ड्र गऱ्यौँ। अब यो बक्सा कसरी ड्र गर्ने हो त भन्दा यतापट्टि साइडमा यसलाई मैले डिलिट गरिदिएँ। यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँलाई यहाँ काम लाग्छ। एउटा हामीसँग रेक्ट्याङ्गुलर टुल छ कि यहाँनिरबाट तपाईँको रेक्ट्याङ्गुलर र इलिप्टिकल छ। जस्तो यसमा मैले माउस लगेर राइट क्लिक गरेँ भने राइट क्लिक गर्ने बित्तिकै यहाँनिरबाट rectangular marquee tool, elliptical marquee tool, single column marquee tool, single row marquee tool, यति चारवटा टुल्सहरू रहेका हुन्छन्। अब यसको काम कस्तो हो, जस्तो यो रेक्ट्याङ्गुलर मार्क्यू टुलले भनेको चेप्टो बक्सा कोर्ने काम गर्छ। जस्तो मैले यसरी त्यो यहाँबाट मैले त्यो टुल सिलेक्सन गर्छु, त्यो टुल सिलेक्सन हुन्छ र यहाँनिरबाट मैले सर यसरी ड्र्याग गरेँ भने अब कतिसम्म ड्र्याग गर्ने हो त हैन, मैले जस्तो यति गर्ने हो भने यसरी मैले अब चट्ट छोडिदिन्छु। ड्र्याग गर्न के गर्ने, यहाँबाट तपाईँले प्लसको आइकन कहाँबाट सुरुवात गर्ने, यो प्लसलाई त्यहाँ लगेर राख्ने अनि माउसको लेफ्ट भाग थिचिराख्ने अनि तान्ने, सर माउसको थिचिराख्ने अनि सर यताउता माउस सार्ने र यहाँ यति नै हो भने यहाँसम्म मात्रै हो ठिक छ भने अब बल्ल माउसको लेफ्ट भाग छोडिदिने। छोडिदिइसकेपछि यो यसरी सिलेक्सन हुन्छ। अब यहाँनिरबाट हामीले नयाँ लेयर थप्नुपर्छ। हरेक काम गर्दा नयाँ लेयर थप्नुपर्छ भनेर हामीले पढेको छौँ है। त्यस कारणले म अब यहाँनिरबाट नयाँ लेयर थप्दैछु। यहाँनिरबाट लेयर 4 भनेर देख्न सक्नुहुन्छ। अब यता साइडमा कलर छ, यो कलरमा गएर एउटा कुन कलर लगाउने हो त्यो कलर हामीले यहाँबाट चुज गर्न सक्छौँ। जस्तो मैले ब्लू कलर चुज गरेँ र यहाँनिरबाट ओकेमा क्लिक गरेँ। ओकेमा क्लिक गरिसकेपछि अब कलर लगाउनको लागि पनि यहाँनिरबाट हामीसँग एउटा पेन्ट बकेट टुल, यो जुन बाक्सा जस्तो देख्न सक्नुहुन्छ, एउटा बाल्टिङ जस्तो, यसमा राइट क्लिक गर्ने भने यहाँ पेन्ट बकेट टुल आउँछ, यसमा क्लिक गर्छु र यहाँनिरबाट बाल्टिङ जस्तो आउँछ। मैले यसमा टक्क क्लिक गरेँ भने यो एउटा मैले जुन सिलेक्सन बनाएको छु यसमा चाहिँ लेयर 4 यो कलर लाग्नेछ। अब यहाँनिरबाट जुन साइडमा रेगा रेगा घुमिरहेको छ यसलाई हटाउनको लागि हामीले कन्ट्रोलसँग डी गर्नुपर्छ किबोर्डमा। जस्तो कन्ट्रोल डी गर्छु म, त्यो हट्यो, देख्न सक्नुहुन्छ। अब यसलाई म अलिक सानो बनाउन चाहन्छु भने बल्ल मुभ टुलले गर्न सक्छु। मुभ टुलमा क्लिक गर्छु र यसलाई यहाँ साइडबाट घटाइदिन्छु। घटाउँदाखेरि के गर्न सक्छौँ भने जस्तो अहिले मेरो कस्तो तरिकाले बिग्रेर घट्यो, म इक्वली घटाउन चाहन्छु। यो यहाँदेखिको यहाँसम्म, यहाँदेखिको यहाँसम्म, यहाँदेखिको यहाँसम्मको साइज बढाउन घटाउन चाहन्न भने तपाईँले किबोर्डबाट सिफ्ट कीलाई थिचिराख्ने र घटाउने, एकनासै घट्छ, तपाईँले देख्न सक्नुहुन्छ। सिफ्ट कीलाई छोडेर घटायौँ भने जता पनि हैन, यो फ्रिल्यान्सिङ जस्तो जता पनि घटाउन बढाउन सक्छौँ हामीले। यसरी बुझ्नु होला तपाईँले, हो, यसरी बुझ्न सक्नुहुन्छ। अब यो तपाईँले सामान्यतया यति जानिसकेपछि अब जस्तो यहाँनिरबाट अब अर्को टुल्सको काम हेरौँ। इलिप्टिकल मार्की टुलले के गर्छ, यसरी गोलो सेप्स ड्र गर्छ। किबोर्डबाट सिफ्ट की होल्ड गऱ्यौँ भने एकदमै स्ट्रेट गोलो ड्र्याग गर्ने भयो, गोलो सेप्स बनाउने भयो। सिफ्ट कीलाई नथिचिकन मैले काम गरेँ भने यसरी जस्तो पनि हाम्रो के बन्ने भयो, गोलो बन्ने भयो। जस्तो म अहिले यसलाई यस्तो बनाउन चाहन्छु भने टक्क यस्तो सेप्स बनाउने, फेरि नयाँ लेयर क्रिएट गर्ने र यहाँनिरबाट कलर दिने। यसरी हामीले त्यो कलर दिन पनि सक्छौँ। जुन हामीसँग यो लास्टमा छ सिङ्गल कोलम मार्क्यू टुल र यो रो मार्क्यू टुल, यसको खासै युज गरिनँ, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिराख्नु जरुरत पनि ठान्दिनँ है। जस्तो के काम चाहिँ गर्छ भने सिङ्गल कोलम मार्क्यू टुलले एउटा यसरी चट्ट लाइन तान्ने काम गर्छ, अनि तपाईँको सिङ्गल कोलम मार्क्यू टुलले सिङ्गल रोले भनेको तेर्सो लाइन काम तान्ने काम गर्यो, सिङ्गल कोलमले भनेको चाहिँ ठाडो लाइन तान्ने काम गर्ने भयो कि। त्यति काम मात्रै हो, अरू केही पनि छैन। तपाईँलाई मैले यो बारे भनिनँ। अनि अर्को भनेको हामीले यहाँनिरबाट प्रपर्टिज बार भनेर हामीले पार्ट 2 को क्लासमा पढाएको थियौँ होइन। जस्तो म यो मार्क्यू टुल रेक्ट्याङ्गुलर मार्क्यू टुलमा क्लिक गर्ने बित्तिकै यहाँनिरबाट तपाईँले माथि हेर्नुभयो भने के छ, यहाँनिरबाट यो विभिन्न चारवटा अप्सनहरू छ कि। यी अप्सनको प्रयोग कसरी गर्ने यसको बारेमा मैले एउटा छुट्टै भिडियो बनाएको थिएँ, तपाईँले त्यही भिडियो पनि हेर्न सक्नुहुन्छ है। तपाईँलाई मैले के बनाएको छु, फोटोसपमा हेर्नुहोस् रेक्ट्याङ्गल टुलको जादु भनेर तपाईँलाई मैले भिडियो बनाएको थिएँ, तपाईँले त्यो भिडियो हेर्नुहोला। यो विषयमा तपाईँलाई त्यही भिडियोमा तपाईँलाई क्लियर गरिदिएको छु मैले तपाईँलाई। अहिले यसमा मैले जानकारी गराइनँ ल, भिडियो लामो हुने सम्भावना भएकोले। अब तपाईँलाई म थोरै अरू इक्जाम्पल दिएर यो दुईवटा टुल्सको बारेमा अझै क्लियर गराउन चाहन्छु। तपाईँलाई जुन मैले भने यो भिडियो तपाईँले भेट्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई डिस्क्रिप्सनमा त्यसको लिङ्क प्रोभाइड गरिदिनेछु है त। अब तपाईँलाई म अर्को एउटा फोटो देखाएर के जस्ट तपाईँलाई म इक्जाम्पल दिएर यही दुईवटा टुल्सको बारेमा क्लियर गर्न चाहन्छु। जस्तो यहाँनिरबाट मसँग दुईवटा के छ त, मसँग यो ढोकाहरू छ के। अब कसरी सदुपयोग सही तरिकाले कसरी सदुपयोग गर्न सक्छौँ होइन। मसँग यहाँनिरबाट एउटा यो फोटो छ, अनि यतातिर हेर्नुहुन्छ भने अर्को ढोका छ। जुन यो ढोका छ हैन, यो ढोकालाई म के गर्न चाहन्छु, यो अर्को ढोकामा लिएर राख्न चाहन्छु, यो ढोकामा लिएर राख्न चाहन्छु भने अब हामीले यहाँनिरबाट जुन यो रेक्ट्याङ्गल टुल ल्याएर यसरी कति ढोकालाई लगेर हामीले राख्न चाहने हो त्यसलाई यसरी सिलेक्सन बनाउने। सिलेक्सन बनाइसकेपछि अब हामीले यहाँबाट यो मुभ टुलमा क्लिक गर्ने। मुभ टुलमा क्लिक गरिसकेपछि यसलाई हामीले कन्ट्रोल सी पनि गर्न सक्छौँ, तपाईँले नगर्दाखेरि पनि केही फरक पर्दैन। र यहाँनिरबाट मैले जुम यहाँनिरबाट देख्न सक्नुहुन्छ साइडमा है, यहाँनिरबाट रिस्टोर भन्ने चाहिँ यो बिचको चाहिँ हामीले यो बिचकोमा क्लिक गर्ने बित्तिकै हाम्रो यो रिस्टोर हुन्छ। यसलाई मैले सर माउसको लेफ्ट भाग थिचिराखेर ओल्लो पेजमा ड्र्याग गरेर ल्याएँ। यसमा ल्याएर यहाँ मैले यसलाई जुम गरेँ यो पेजलाई, र यहाँबाट तपाईँले अब किबोर्डमा कन्ट्रोल माइनस गर्नुभयो भने फोटो जुम आउट हुन्छ, कन्ट्रोल प्लस गर्नुभयो भने फोटो जुम इन हुन्छ। देख्न सक्नुहुन्छ कति जुम इन गर्ने कति जुम आउट गर्ने, हामीलाई त्यो आवश्यक परे अनुसार गर्न सक्छौँ। अब मलाई यो ढोकाको साइज घटाउनु छ, मलाई एक्चुअल साइज यो ढोका त यसरी कुचिन्छ नि त, यसरी बिग्रिन्छ नि त मैले घटाएँ भने, त्यस कारणले गर्दाखेरि अघि भने जस्तै हामी एक्चुअल साइजमा घटाउन बढाउन चाहन्छौँ भने किबोर्डबाट सिफ्ट थिचेको हुनुपर्छ। जस्तो म सिफ्ट थिचेर यसलाई घटाउँदैछु, अब माथि यहाँ टिक मार्क लगाउँछु है, त्यसपछि गएर मैले थोरै जुम गरेर यसलाई यहाँनिर ल्याउँछु र यसलाई म आवश्यकता अनुसार अझै सानो पनि बनाउँछु। यहाँ देख्न सक्नुहुन्छ यसलाई मैले सिफ्ट थिचेर एकदम स्ट्रेट तरिकाले सिफ्ट थिचेर मैले त्यहाँ लगेको छु। अब यहाँनिरबाट यसलाई ठ्याक्कै एडजस्ट गरेर मैले यसरी त्यसलाई राखिदिएँ भने देख्न सक्नुहुन्छ मेरोमा यस्तो ढोका थियो, मैले यस्तो ढोका लिएर त्यसमा एडजस्ट गरिदिएँ। अब यसलाई अझै राम्रो तरिकाले मिलाउन पनि सक्छौँ, तर तपाईँलाई अहिले जस्ट मैले क्लियर मात्रै गरिदिन खोजेको, अरू केही पनि होइन, तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। जस्तो यहाँनिरबाट अर्को छ होइन, यति भएपछि तपाईँले बुझ्नुभयो होला है, आश पनि छ। जस्तो यहाँनिरबाट के छ भने यतापट्टि साइडमा यतापट्टि अलिकति डार्कमा छ, यतापट्टि अलिकति लाइटमा छ कि। अब मलाई यो डार्क भएको जति मात्रै के गर्नु छ, यो पेजमा अर्को मेरो यो फोटोको पेजमा ल्याउनु छ भने मैले के गर्ने त? अब त्यसको लागि पनि यहाँनिरबाट अब यो मार्क्यू टुल सिलेक्सन, यो रेक्ट्याङ्गुलर मार्क्यू टुल सिलेक्सन गर्ने र यसरी मैले सिलेक्सन बनाउने, यति भागलाई मात्रै त्यो सिलेक्सन बनाउने अनि मुभ टुलमा क्लिक गर्ने बित्तिकै यो यसरी कटिन्छ क्या, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट रिस्टोर डाउन गर्ने, यो धेरैवटा पेज देखिन्छ, यसलाई मैले यता सारेर यसरी ड्र्याग गरेर सट्ट ल्याएर यहाँ छोडिदिउँ भने हाम्रो त्यो फोटो पनि जुन हामीलाई चाहिएको डार्क साइडको मात्रै फोटो थियो त्यो पनि यहाँनिरबाट आएर बस्दिन्छ, देख्न सक्नुहुन्छ है। यहाँनिरबाट मैले यसलाई थोरै जुम गरेर तपाईँलाई देखाउन चाहन्छु। यसलाई मैले डिलिट गर्न चाहेँ भने यहाँ लेयरबाट डिलिट पनि गर्न चाहन्छु। जस्तो अब यो रुख भएको छ नि, यो रुख जति मात्रै म अर्को पेजमा लगेर राख्न चाहन्छु भने चट्ट यहाँनिरबाट इलिप्टिकल मार्की टुल गोलो तरिकाले यसरी मैले त्यो रुख जतिलाई यसरी सिलेक्सन गर्छु। त्यसपछि यो मुभ टुलमा क्लिक गरेँ भने त्यसरी रुख जति काटिन्छ। त्यसपछि म यसलाई यहाँनिरबाट यतातिर ल्याएर त्यही अनुसार मैले यसलाई यहाँनिरबाट आवश्यक परे अनुसार राख्न सक्छु। यसलाई मैले आवश्यक परे अनुसार ठुलो सानो बनाउन पनि सक्छु। अब यसलाई जुन यो साइडको यो पहेँलोहरू आइरहेको छ यसलाई डिस्टर्बिङ गर्छ है, यसलाई कसरी रिमुभ गर्ने ती सबै कुराहरू हामी आउँदो आउँदो भिडियोहरूमा सिक्दै जानेछौँ। आजको भिडियोमा तपाईँलाई मैले यो मुभ टुलको र हाम्रो इलेक्ट्रिकल मार्क्यू टुल, रेक्ट्याङ्गुलर टुलको प्रयोग सिकाएँ। तपाईँलाई मैले फेरि पनि भन्छु, यो भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँ मेरो च्यानलमा भिजिट गर्नुहोला, तपाईँलाई त्यहाँनिरबाट त्यो भिडियो मिल्नेछ। तपाईँले फोटोसपको पार्टमा हेर्नुभयो भने तपाईँलाई त्यो भिडियो हेर्न चाहनुहुन्छ र तपाईँले
त्यो भिडियो तपाईँले भेटिराख्नु भएको छैन भने तपाईँले कमेन्ट गर्नुहोला, त्यही कमेन्टमा तपाईँलाई म त्यही भिडियोको लिङ्क राखेर रिप्लाई दिनेछु भन्दै यहाँहरूलाई आजको भिडियोबाट पनि म बिदा लिन चाहन्छु र बिदा दिन पनि चाहन्छु। तपाईँले यो सिरिज कस्तो लागिरहेको छ, तपाईँले सिक्दै त हुनुहुन्छ नि भन्ने कुराहरूलाई तपाईँलाई मैले क्वेसन गरेँ, त्यसको उत्तर तपाईँले कमेन्ट दिनुहोला भन्दै आजबाट बिदा लिन चाहन्छु। आजको लागि यति। हस्त, नमस्ते, बाई बाई एभ्रिवान।